सुन्नुहोस्, असारको 28 गते मेरो बुढाले मलाई सुताएको हो। यी बुझ्नुभयो? असारको 28 गते उही धर्म यी गीता समाएर भनेको छु, बुझ्नुभयो?
त्यो धर्म, त्यो धोतीको धर्म नले मलाई।
लु त्यहाँ टिप्नुहोस्। 28 गते असार।
यो छोड न, यो छोड।
किन छोड्छु त म? मेरो लोग्ने हो, भेटेको छोड्छु त म? छोड्छु, बस्छु, ए बस्छु यहाँ त, यहाँ बस्छु यहाँ।
लोग्ने हो भने बसी घरै पकाइ खाने त तँलाई चाहिँ के
त्यसरी हैन, दुईजना उ नगर्नु न। मेरो यस्तो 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 भयो।
अनि सुताएको प्रमाण यी बुझ्नुभयो?
यहाँ सुन्नु न आमा।
होइन, स्वास्नी नसुताए को सुताउँछ?
हो त किन खाना त्यति दिएन नि त?
होइन, कस्तो कुरा गर्छ हौ?
हो।
दर्शकबिन, यतिखेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ आमासँग हाम्रो भेट भएको छ। आमाले हामीलाई धेरै नै फोन गरेको गरे, बाबु मेरो एउटा समस्या छ, यो समस्या राखिदिनुहोस् न, मलाई एकदमै गाह्रो भएको छ, हाम्रो पनि कुरा सुनिदिनुहोस् न भनिसकेपछि आमासँग भेट भएको छ र बाँकी आमासँग कुरा गर्दैछु, के समस्या परेको रहेछ भनेर आमासँगै सोध्नेछु। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। र आमाको समस्या के हो हैन, आमासँगै सोध्नेछौँ। भिडियो स्किप नगरिकन हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट फलो पनि गरिदिनु होला। नमस्ते आमा।
नमस्ते, मेरो नाम रेणुका प्याकुरेल, बराह क्षेत्र वार्ड नम्बर 2 को म महिला स्वास्थ्य स्वयंसेविका पनि हो।
हजुर
हामी त्यहाँ 30 वर्ष अगाडिदेखि, मेरो बिहे 43 सालमा भएको हो।
हजुर
श्रीमान श्रीमती मिलेर बसेका थियौँ। मेरो श्रीमानले अर्को केटीसँग लसपस गरेको मलाई थाहा भएपछि मलाई कुटेर कुटपिट गर्न थाल्नुभयो।
हजुर
बस्न नसकेर घर गोठ गर्दा गर्दै उहाँले गोठमा बसेको बेलामा घर बेचेर माई नगरपालिका वार्ड नम्बर 4 पोखरी टोलमा आएर कान्छी श्रीमती ल्याएर बस्नुभएको छ अरे भन्ने सुनेर म अहिले बिचल्लीमा बसेको छु, एउटा जङ्गलको छेउमा, खोलाको छेउमा।
हजुर हजुर
मलाई त्यसै फालिएर अनि यहाँ आउनुभएको छ अरे भनेर खोज्दै यहाँ सरहरूसँग सहयोग मागेर, मसँग पनि केही छैन, उहाँले पनि मलाई नहेरेको 1 वर्ष हुन्छ अब भदौ 2 गते।
हजुर हजुर हजुर
उहाँ हिँडेको हिँडै बाहिर बोलाउँदा पनि बोल्नुहुन्न, सोद्धा पनि बोल्नुहुन्न।
हजुर।
अनि यहाँ हुनुहुन्छ अरे भनेर खोजी गरिदिनु न भनेर आज सरहरूसँग खोजी गर्न आइपुग्दैछौँ।
अनि श्रीमानको नाम चाहिँ के थियो आमा?
दाताराम प्याकुरेल, बराह क्षेत्र वार्ड नम्बर 1 मा खानेपानीमा काम गर्नुहुन्थ्यो, थोरी पारी खानेपानीमा।
हजुर
उहाँ रिटायर हुनुभयो। रिटायर हुँदा पनि मैले वास्ता गरिनँ, अब यसरी हिँड्नुहुन्छ भन्ने कुरा थाहा भएन। उहाँले पाएको अवकाशको रकम पनि हामीलाई दिनु भएन।
हजुर
30 लाखमा घर बेच्नुभयो, त्यो रकम पनि एक पैसा मैले पाएको छुइनँ।
हजुर हजुर
उहाँ कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ भन्दा अलिअलि पत्ता लागेर यहाँ हुनुहुन्छ कि भनेर हामी आउँदैछौँ। अब खोजी गर्ने क्रममा छौँ र खोजी भए हुनुहुन्छ भन्नेसम्म चाहिँ पत्ता लाग्यो।
हजुर हजुर
अब जहाँ गएर के हुन्छ।
हजुर हजुर। ए भनेपछि अनि त्यो कान्छी श्रीमती लिएर हिँड्नु भएको कहाँको मान्छे हुनुहुँदो रहेछ उहाँको?
विराटनगर 2 को, विराटनगर 2 नम्बर वार्ड अरे, के अरे कटारी र हाटखोलाको बिचमा अरे। अब म सौताको कसरी मैले जान्नु, उहाँको फोटो छैन।
हजुर हजुर हजुर
रिलेसन र उहाँसँग चाहिँ म बोलेको पनि थिएँ त्यो कान्छीसँग भन्नेसँग, तँलाई कि आउँछस् भने आइज बस, के अरे बसेर मिलेर खाए बसौँला, नत्र भने आफ्नो आफ्नो गरी खाउँ, किन बाहिर बाहिर अर्काको पैसा धुच्छेस् भनेर मैले फोनमा पनि बोलेको हो।
हजुर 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 हजुर
अनुहार चाहिँ देखेको छुइनँ, कस्तो छ के छ। मलाई कुटेर 3 घन्टा म बेहोस भएपछि सबैजना भेला भएर अनि मलाई मन दुखेर म गोठ र घर गर्दै थिएँ।
हजुर हजुर
गाई ग्वाली थियो, ग्वालीमा कहिले बस्थेँ कहिले घरमा। म तीर्थ गएको बेलामा उहाँले सट्टसँगले घर बेच्नु भएछ 30 लाखमा र घर सर बेचिओरी रौता माई नगर गाउँपालिका वार्ड नम्बर 4 पोखरी टोलमा बस्नुहुन्छ अरे भन्ने सुनेर सरहरूसँग सहयोग मागेर आउँदैछु।
हजुर हजुर हजुर। अनि श्रीमान कति उमेरको पो हुनुहुन्छ त?
63 वर्ष हुनुभयो।
63 भइसक्नुभयो?
हजुर,
अनि कति वर्षको चाहिँ उहाँले भगाउनु भएछ?
45 वर्ष जतिको।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 57 वर्ष।
तपाईँ 57 वर्ष पुग्नुभयो।
40 वर्ष पुरा भएर 41 लागेको बिहे गरेको। 16 वर्षमा मलाई बिहे गरेर म कुनै हालतले जुकाले खुन चुसे जस्तो चुस्छु, तर म छोड्नेवाला छुइनँ। मलाई डिभोर्सको मुद्दा हालेको छ। म फागुनदेखि डिभोर्सको मुद्दा हाल्दैछु। म डिभोर्स पनि दिन्न, अंश पनि लिन्न। उसले 4 गाँस खान्छ भने मलाई 2 गाँस दियोस्, बरु म 2 गाँस खाएर बस्छु, तर म ऊ जहाँ बस्छ म छोड्नेवाला छुइनँ।
हजुर हजुर। ए सँगै बस्ने नछोड्ने?
मैले के गर्नु, नछोड्ने।
त्यो श्रीमती अब कान्छी पनि सँगै बसोस्, मिलेरै बस्नुहुन्छ?
मिलेर बसिछे भने
हजुर।
आउँछ, होइन भने कि मलाई मिलेर बस्छे चत्रै जानुपर्छ कि होइन भनेदेखि के अरे म बाउविवाहमा हाल्छु।
तपाईँलाई चाहिँ अहिले झुकियाएर अहिले उहाँले चाहिँ अर्कै ठाउँ चाहिँ अब बिहे गरेर अर्कै ठाउँ जग्गा जमिन किनेर घरजम गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छैन। तपाईँको सबै मोबाइल नम्बरदेखि लिएर सबै ठाउँमा सम्पर्कविहीन ब्लक गर्नु भएको छ।
हजुर, ब्लक गरेको छ।
ए अनि तपाईँ नानीहरू छैन, छोराछोरीहरू?
छोरो छ, छोराका दुईवटा छोरा छन्, छोरीका नातिनीहरू बिहे गर्ने बेला भइरहेछन्। छोरी दुईटी छन्, एउटी विराटनगरमा छ, एउटी ती नजिकै छ, छोरो इटरीमा छ, सहकारीमा काम गर्छ।
अनि छोराछोरीले चाहिँ अब यस्तो गर्नु हुँदैन, बुवा आमालाई पनि यस्तो हेर्नुपर्छ यताउता सम्झाउनु भएन तपाईँ?
बाउ छोरा मिलेका छन्।
हजुर
बुहारीलाई अब के हुन्छ कसो हुन्छ, बुहारीलाई हेर्न सक्दिनँ भनेर उहाँहरू बाउ छोरै मिलेर घर बेचेर गरेका हुन्।
हजुर। भनेपछि उतातिर बारा क्षेत्रको घर बेचेर अहिले कान्छी श्रीमती लिएर चाहिँ रौतामाई पोखरी भन्ने ठाउँमा चाहिँ आएर बस्नु भएको छ भन्ने कुरा तपाईँलाई जानकारी आएर तपाईँ खोज्दै यहाँ आउँदै हुनुहुन्छ।
हजुर।
ए बडो समस्यामा हुनुहुँदो रहेछ त आमा तपाईँ। 57 वर्ष, अब बा हुनुहुँदो रहेछ अब 63 वर्ष होइन?
उमेर छौन्जेली र बल छौन्जेली चाहिँ सबै उसैले लिएर मेरो व्यवस्था गरिदिनु पर्यो नि त, पाल्नु पर्यो।
पर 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 अँ
आय स्रोत नभए पनि उसले जे कमाउँछ बरु पिठो मिठो जे हुन्छ, म उसले 4 गाँस खान्छ भने म त्यही 2 गाँस खाएर बाँच्छु, तर म छोड्दिनँ।
उमेर छौजेल चाहिँ अब सँगै हिँड्ने सँगै बस्ने, अहिले बुढेसकाल लागेपछि चाहिँ अनि अलिक कान्छो कान्छो उमेरको कान्छीहरू बिहे गरेर हिँडेर भयो त। उहाँहरूको पहिल्यैदेखि यसो रिलेसन चाहिँ थियो कि क्या हो?
थियो, 2 वर्ष भएको थियो माघमा।
ए अनि तपाईँले यस्तो नगर्नुहोस्, म घरमा छु, छोराछोरी छ, हेर्नुपर्छ।
हेर्नै नसक्ने, कुटपिट गर्ने, आजै निस्की सेतो कागजमा साइन गर भन्ने, म अब नपढेको मान्छे जान्दिनँ थिएँ।
हजुर हजुर
इमेज एफएममा गीती कथा सुन्दाखेरि सेतो कागजमा सही गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा लाग्यो।
हजुर
जब मुख्य कुरा भनेको चाहिँ म कुटेर मेरो 3 घन्टा लडिसकेपछि कानको जाली फुट्यो, अनि औषधि गर्नु पर्यो।
हजुर।
अनि त्यहाँदेखि मेरो मन दुखेर म घर र गोठ गर्थेँ, उहाँ चाहिँ आमाकोमा गएर बस्नुभयो 6 महिना।
ए
अनि आमाकोमा बसेपछि अब सम्पर्क हुन छोड्यो, भदौमा 1 वर्ष हुन्छ।
हजुर हजुर। ए के प्याकुरेल पो भन्नुभएको थियो?
दाताराम प्याकुरेल।
दाताराम प्याकुरेल होइन?
हजुर
63 वर्षको बाले चाहिँ कान्छी श्रीमती 45 वर्षे लिएर यतिखेर चाहिँ रौतामाईको पोखरीमा आएर बस्नुभएको छ भन्ने कुरा छ।
हजुर,
हजुरको नाम चाहिँ के पो भन्नुभएको थियो?
रेणुका प्याकुरेल।
ए
र हेल्पसमा म पनि स्वास्थ्य स्वयंसेविका हुँ, सबैजना डाक्टरहरूले चिन्नुहुन्छ।
हजुर, चिन्नुहुन्छ है।
हजुर, म पनि
अब यत्रो तपाईँ स्वयंसेविका जस्तो मान्छे, यत्रो घर जम छोरा नाति भइसकेको, यताउता भएको बाको चाहिँ के भएर चाहिँ यस्तो मति भ्रष्ट भएको होइन?
यो केटीले गर्दाखेरि बिगारी मेरो घर सबै बिग्रियो, केही पनि छैन, लथालिङ्ग। अहिले घरमा हेर्न पनि सक्दिनँ। अब आफूले दुःख गरेर बनाएको 40 वर्ष सँगै बसेको श्रीमानले छोडेर हिँड्दाखेरि कस्तो भएको छ मेरै मुटुमा मलाई थाहा छ,
त्यही त आमा। अनि यो यस्तो बुढेसकालको उमेरमा पनि 63 वर्षको उमेरमा पनि कस्तो बिहे गर्नुभएको? ठिक छ आमा, अब हामी लगभग लगभग तपाईँको अब रिक्वेस्टलाई सुनिदिएर हामी तपाईँसँग भेट्यौँ। तपाईँको अब गुनासो धेरै अगाडिदेखि गरिराख्नु भएको थियो, हामी त्यहाँ आइसकेको छौँ। अब हामी लगभग लगभग त्यो ठाउँमा पुग्न आँटी पनि सकेको छौँ। अब के छ उहाँ तपाईँको श्रीमान र अब तपाईँको अहिले बिहे गरिसकेपछि सौतै भनौँ न, सौतासँग पनि भेटेर कुरा गरौँ। बिहे गरेको चाहिँ यता भगाएर यहाँ ल्याएको चाहिँ कति महिना कति दिन भयो, कसो थाहै छैन?
थाहै छैन कहिले ल्याए कहिले। उहाँ चाहिँ आउनुभएको वैशाखमा, वैशाखमा आउनुभएको, वैशाख 9 गते उहाँदेखि आउनुभएको।
ए वैशाखमा। ए हजुर हजुर हजुर।
घर किनेको, मकैहरू फोटोहरू हाल्ने, मकैहरू रेलिङमा राखेको फोटोहरू हाल्ने, बारदली लगाएको घर रहेछ, टाँडे घर, कुखुराको खोर, बाख्राको खोर सबै थोक भएको किने।
ए अँ अँ हजुर हजुर। तपाईँसँग चाहिँ बोल्दै नबोल्ने?
बोल्दै नबोल्ने।
हजुर हजुर हजुर। ए
मोबाइल त उसमा म्यासेन्जरमा त ब्लक गरेको छ, फोन चाहिँ उठाउनुहुन्न।
हजुर हजुर। ए हजुर हजुर।
हप्तामा 2 पल्ट चाहिँ फोन गर्छु।
ए गर्न चाहिँ गर्नुहुन्छ, उठाउनु चाहिँ उठाउनुहुन्न।
हजुर
ए भनेपछि अलरेडी तपाईँहरूको मुद्दा पनि परिरहेको छ, उहाँले चाहिँ डिभोर्स दिनु भनेर मुद्दा हाल्नु भएको छ।
हजुर, मुद्दा म डिभोर्स दिनु भनेर मुद्दा हाल्नुभएको छ, तर म कुनै हालतले पनि उहाँलाई छोड्दिनँ।
हजुर हजुर। अनि यो यस्तो बुढेसकालमा चाहिँ किन चाहिँ अब डिभोर्स गर्नुपर्ने त होइन?
अब उहाँलाई नि सोध्नु
आफआफ्नो यसो मन मिलेन भने आफआफ्नो गरी खाँदा भइहाल्छ नि त होइन?
होइन, म रोगी छु, म रोगी छु, उहाँ जहाँ जस्तो भए पनि म उहाँलाई छोड्दिनँ।
छोरा नाति भएको।
मलाई जस्तो खानुहुन्छ म खानुहोस्, उहाँको आधी भाग खान्छु बरु म, तर म छोड्दिनँ।
हजुर हजुर। छोड्नुहुन्न अब।
किन अब मेरो कि उमेर जवान मेरो फर्काइदिनु पर्यो, गरी खानु पर्यो।
हो हो।
म गर्न सक्दिनँ, घुँडाको समस्या छ, सुगर छ, प्रेसर छ, अनि मलाई कसले दबाई महिनावारी पेल्ने? अब अहिले जमिन टोक्नु हुँदैन, पैसो छैन।
हजुर हजुर
ऊ जसलाई अर्कालाई पाल्न सक्छ भने मलाई चाहिँ पाल्न सक्दैन।
हजुर हजुर। हो।
ऊ 45 वर्षकी चाहिँ राम्री भई, म चाहिँ के अरे यस्तो भएको उमेरको चाहिँ नराम्री भएँ, के पुगेन उसलाई।
हजुर हजुर
लु ठिक छ नि त, उसलाई श्रीमती पनि चाहिएको छ भने हामी दुइटी मिलेर बस्छौँ, नमिले पनि तिनीहरूको दुईजनाको भागबाट आधी खान्छु, तर सँगै बस्नुपर्छ।
हजुर हजुर हजुर।
यो ठाउँमा चाहिँ म बस्न दिन्न कि कान्छीलाई धपाउनै पर्छ।
हजुर। यहाँ आमा रेणुका प्याकुरेलसँग हाम्रो जुन आमाले एकदमै रुँदै रुँदै हामीलाई चाहिँ फोन गरेर आफ्नो समस्याहरू सुनाइसकेपछि हामी आमाको देख्न नसकेर, फोनमा सुन्न नसकेर हामी आमा भएको ठाउँमा आइसकेको छौँ। र जुन दाताराम प्याकुरेल उहाँको श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ कान्छी श्रीमती 45 वर्षे कान्छी श्रीमती लिएर अर्कै ठाउँमा घर जग्गा, जुन आफै बसिरहेको घर जग्गाहरू बेचेर चाहिँ अर्कै ठाउँमा घर जम गर्नुभएको छ भन्ने कुरा छ। र उहाँ दाताराम प्याकुरेल चाहिँ हुनुहुन्छ 63 वर्षको र यता आमा हुनुहुन्छ 57 वर्षको। र आमाले चाहिँ खोज्दै खोज्दै आफ्नो श्रीमानलाई जाँदै हुनुहुन्छ, जहाँ कि अब भेटिन्छ कि भेटिँदैन भन्ने कुरा पनि हुन्छ। त्यहाँ हामी एउटा लोकेसन अनुसार त्यहाँ जाँदैछौँ। त्यहाँ गएर चाहिँ उहाँलाई हामीले भेटायौँ भने आमा र बुवालाई एक ठाउँ कुरा गराएर चाहिँ उहाँहरूलाई भेट गराइदिएर सम्बन्धित निकाय कानुनी प्रोसेसमा पुर्याएर कानुनले उहाँहरूलाई कहाँसम्म के गर्छ कानुनी प्रोसेससम्म चाहिँ पुर्याइदिनको लागि सहयोग र हेल्प गर्नको लागि हामी आइपुगेका छौँ। र अब हामी आमा जान्छौँ है त, तल अब लगभग पुग्न आँटेको छौँ।
हस्, धन्यवाद।
हस् ल। राम प्याकुरेल, तपाईँले त अनि जेठी श्रीमती छोडेर यहाँ घर किनेर बस्नु भएको छ अरे, कान्छी श्रीमती ल्याएर भन्ने कुरा आयो, भएको के हो?
हजुर। अनि जेठी कता?
हजुर,
जेठी खोइ त?
जेठी पनि आउनु भएको छ?
मुद्दा चल्दैछ, अदालती प्रक्रिया छ।
हजुर हजुर।
मुद्दाले के गर्छ, ल्याएको छ भनेर मात्रै प्रमाण पुग्नु पऱ्यो नि त।
कस्तो कस्तो प्रमाण त यहाँ नजिक सबैले चाहिँ अहिले यहाँ नजिक यहाँ देख्ने मान्छेहरूले चाहिँ यहाँ नजिक लिएर आउनु भएको छ भन्ने कुरा छ।
ल्याएको छ भने ल्याएको नि, अब पकाएर खुवाउनु पऱ्यो।
अनि अब ठाउँको ठाउँ लुकाउनु भयो भने त्यो तपाईँकै ठाउँमा छ।
होइन, म लुकाउँदिनँ, मलाई के लुकाउनु,
अनि खोइ त श्रीमती चाहिँ बेसी नै छोड्नुभयो?
म जस्तो हिँड्न सक्छन् आइमाई केटाकेटी?
होइन, त्यो त सक्दैन। आउँदै हुनुहुन्छ भन्नु न कि आउँदै हुनुहुन्छ भने आउँदै हुनुहुन्छ।
ऊ त भरे आउँछ अब दाइसँग।
के गर्न जानुभएको बेसी?
घाँस लिन गएको नाम्लो डोरी त्यतिकै बसेर भएन,
अनि तपाईँ त यति बौद्धिक मान्छे, खानेपानीको अध्यक्ष पनि के चलाउनु भएको रहेछ,
सबै थोक गरेको।
त्यति राम्रो आमा हुनुहुँदो रहेछ। अनि यो उमेरमा कति 63 वर्ष पुग्नुभयो अरे होइन? 63 वर्षको उमेरमा 45 वर्षको चाहिँ अनि अर्को फेरि बजै खोजेर हिँड्नुभएको, के बाध्यता पर्यो त्यस्तो?
त्यो त ल्याउनै पर्यो, पकाएर खुवाउनु पर्यो, साथ चाहियो, साथ भएन।
हजुर, भएन।
एउटा जोगी आउँछ, लम्पसार परेर ढोक्छन्, आफ्नो लोग्ने कता हो थाहा छैन।
हजुर
भात पकाएर उसले राखेको छ भाँडामा, आफूले गएर छोएर खान पाइएन।
हजुर हजुर
यहाँ धेरै छन्। त्यही भएर मैले अदालतमा मुद्दा हालेँ, मानव कि मानव चामल मलाई डिभोर्स they कि अंश लि भनेर।
हजुर
त्यस पछाडि मानव चामलको मुद्दा हालेर अस्ति 10 लाख रुपियाँ झोलामा हालेर माथि गएर कहाँ रोएर त्यो अदालतै थर्काइ जम्मै ऊ भएर क्यान्सल गरी 5 लाख चाहिँ गुम्रिएकै हाली 5 लाख खोज्न पाइयो।
प्रमाण हुनुपर्छ, त्यसै हुन्छ भनेर
प्रमाण त कागज छ, यो हाम्रो यस्तो छ, अदालती छ, ओडामा पनि छ।
हजुर हजुर हजुर।
मानव चामलको पहिले नै अदालतले रोकिदियो त्यहाँ, यो मानव चामलको पैसा त्यहाँ छेत्रीको नदिनु भनेर, अनि अदालतमै दिनु भनेर मैले अदालतै गएर पैसा दिएको।
40 वर्षसम्म बैंस र ऐँस चुसेको छ।
त्यो पैसा छैन,
म त मर्दा कि गर्छु नि, ठाउँ पुगिहाल्छ नि।
के गर्ने त अब? के म लाने? मलाई लाने भने म अहिले
जा लाने, जाउँ,
जान्छु म त।
अनि आफ्नो श्रीमानलाई लान त पाइहाल्छ होइन, श्रीमतीलाई श्रीमानलाई
पाइहाल्छु नि त, म किन पाउँदिनँ? मेरो श्रीमान हो,
घर छोरा छोरी आएर तेरो फेरि नगर्नु नि, गर्छ नि गर्दैन।
केही पनि गर्दैन। म मेरो श्रीमान, म त अँगालो मारेर लिएर जान्छु। किन लान्न? म यी छेउमा गएर बस्छु नि, मेरो लोग्ने होइन भने म भन्न सक्छु।
एक्लो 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 भएर बसेको छ यो, न छोरा न
यी मलाई प्रमाण पुर्याउनु पर्यो कि रन्डीको भात लाउनु पर्यो कि?
किन त्यस्तो भयो?
मेरो पैसा यही हो नि त, यी
म त
बस्नु बस्नु
हो
बस्दिनँ, बस्दिनँ
बस्नु यहाँ आउनु न, यहाँ
हो
त्योसँग बस्दै बस्दिनँ म। बस्ने भएदेखि उतिखेर बसिहाल्थेँ नि।
नबसेर
ए यहाँ उहाँसँग नबसे पनि यहाँ आउनु नि, यहाँ आउनु त,
एक कोरेले
4 महिना माथि गएर घरमा बस्दा नि यसले मलाई छोडेर ऊ तलतिर बस्ने, म घिउ र दुध बोकेर यसलाई ल्याएर खुवाउने मै हुँ।
यहाँ आउनु, यहाँ आउनु त।
सबै छोरा छोरी नाति नातिना सबैलाई थाहा छ।
नातिना सबैले हेरुन्।
अनि यस्तो क्या दाइ, अब किन चाहिँ तपाईँलाई अहिले बस्दै उहाँ नै ए आमा नै त्यत्रो दुई दुईवटा छोरा,
मैले यो मलाई छोराले गर्दाखेरि बाउ बरु एकातिर जाऊ, यो दुःख न
म सुन्छु, म स्वास्थ्यको स्वयंसेविका हो कि म गीता किताब पक्रेको छु। म त गीता लिएर हिँड्छु, बुझ्नुभयो?
लु लु तेरो किताब राखिराख।
हो, म त पुस्तक लिएर हिँड्ने हो, म झुट बोल्दिनँ, बुझ्नुभयो?
अनि के बाध्यता परेर चाहिँ तपाईँको यस्तो भयो?
मलाई त पकाइ खुवाउने चाहियो, श्रीमती चाहियो। श्रीमतीले भएन, त्यो मेरो मनै भन नि त्यो।
यहाँ बस्नु न, ठिक छ, तपाईँलाई पकाइ खाने चाहियो, श्रीमती चाहियो। अब श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याउनु भयो होइन, अब भए पनि समस्या त आयो होइन, ठिक छ।
समस्या केही आउँदैन, अदालती प्रक्रिया छ।
अब उहाँ
अदालतले अब भोलि पर्सि के गरिदिन्छ त्यही गर्छु। अब मेरो 3 गतेको पेशी छ, जानुपर्ने।
त्यही हजुर हजुर
अस्ति 25 गतेको तारिक भ्याएर आएँ।
सुन्नु, असार म भन्छु ल, सुन्नुहोस्, असारको 28 गते मेरो बुढाले मलाई सुताएको हो। यी बुझ्नुभयो? असारको 28 गते उही धर्म यी गीता समाएर भनेको छु, बुझ्नुभयो?
त्यो धर्म, त्यो धोतीको धर्म नले मलाई।
लु त्यहाँ टिप्नुहोस्।
28 गते असार।
यो छोड न, यो छोड।
किन छोड्छु त म? मेरो लोग्ने हो, भेटेको छोड्छु त म? छोड्छु, बस्छु, ए बस्छु यहाँ त, यहाँ
लोग्ने हो भने बसी घरै पकाइ खाने तँलाई चाहिँ
अब त्यसरी होइन, दुईजना उ नगर्नु न।
बस्छु यहाँ।
मेरो यस्तो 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 भयो यहाँ सुन्नु न आमा।
अनि सुताको प्रमाण यी बुझ्नुभयो
होइन, स्वास्नी नसुताए को सुताउँछ?
हो त? किन खाना दियो कि दिएन नि त?
होइन, कस्तो कुरा गर्छ हौ?
हो, किन ल्याइयो त? हो त्यसले हो, तपाईँहरूले खिच्नुहोस्, म भन्छु।
होइन यस्तो आमा, अब
कतिवटा बच्चा बच्ची छन्, कतिवटा छन्,
ल्याउनु भयो होइन, अब यस्तो हो कि
हजुर
कतिवटा छन् केटाकेटी उहाँका?
केटाकेटी सबै बाउतिर छन्, आमातिर त घोघो मात्रै।
अनि त्यो ल्याएदेखिको त त्यही
किन
आमाले अर्कै छोरो ल्याएर पालिरहेछ,
भएर त ठुल्ठुला भयो त के अहिले
हो?
धर्मपुत्र पालेको भन्दै पालेर छोरो यहीँनिर भागिरहेछ, अगाडि के हेरेर बस्नु भनेर।
भनिरहनु पर्छ र।
हो बेल्लीबाट मैले टाउका ढुङ्गा बोकेर आजभन्दा 5 वर्ष अगाडि पनि ढुङ्गा बोकेर मैले घर बनाएको घर आज लथालिङ्ग शत्रु हँसाएर हेर्नु, तपाईँहरूलाई मैले बोलाएको फोटो खिचेर लिइदिनुहोस् न भनेर।
उहाँ आमाले हामीलाई फोन गर्नुभयो होइन, मेरो यस्तो यस्तो समस्या भयो, अब श्रीमानले अर्को श्रीमती लिएर हिँड्नुभयो,
म जुकाले खुन जसरी चुस्छ नि म छोड्नेवाला छुइनँ।
अनि
जहाँ गएर जसरी हुन्छ जहाँ न्याय पाइन्। 57 वर्षको उमेरमा रस र बस चुसिसकेपछि फाल्न पाइन्छ?
अस्ति अदालतमा यो कुरा गर्नु पर्थ्यो क्या।
गर्छु, गर्दैछु। के को मैले ठाउँ पाएको खोजेको थिएँ, पाएँ नि।
अनि त्यसपछि त
अस्ति पैसा घप्प ब्यागमा हालुन्जेल चाहिँ चुप लाग्ने,
नहालु त्यसले के गर्नु त? 30 लाखमा मैले त्यही मलाई 4 लाख रुपियाँ पाएको छु, अर्कालाई खुवाउन लगेर के गर्न मुद्दा हालेको?
तेरो दाजुले खा त 50,000।
अनि तपाईँका दिदी, तपाईँका छोरा छोरी त अनि ठुल्ठुला छन् त, अनि उहाँहरूले चाहिँ के भन्नुभयो अहिले?
खाउँ न त नि, दिएपछि खान्छ नि त, दिन्छु त।
उहाँले यहाँ घर
उहाँ पैसा वाल हुनुहुन्छ, उहाँले सबै किनेको छ।
हो
उहाँ दारू पिउने मान्छे, म साधु हुँ, मेरो
त्यही पनि त
सुन्नु न आमा, अब सुन्नु, समस्या आयो, जे भयो भयो, अब यसको विकल्प के छ होइन, तपाईँ के गर्नुहुन्छ?
सत्य हुँदैन। विकल्प उहाँलाई सोध्नु त।
तपाईँले जुन उहाँ तपाईँको श्रीमान दाताराम होइन प्याकुरेलसँग मैले मेरो सबै फेसबुक फोन लाग्न छोड्यो, मलाई यो भयो होइन भन्ने कुरा गर्नुभयो, हामीले उहाँसँग भेटाइदिउँ।
हो, यहाँ हेर्नु,
अब हामी मात्रै पनि सर्वेसर्वा होइन होइन, अब अदालत त छ होइन, कानुन छ, तपाईँहरू कानुनी प्रोसेसमा गएर अब तपाईँहरू सँगै बस्नुहुन्छ कि उहाँले भने जस्तो उहाँले त डिभोर्सको अब मुद्दा हाल्नु भएको छ
यहाँ हेर्नुहोस्, म
हालिसक्यो।
क्यार होइन, अब के गर्ने होइन, त्यो हिसाबले तपाईँहरू चाहिँ अब तपाईँलाई चाहिँ कसरी सजीकरण हुन्छ त्यो चाहिँ अब कानुनले जे दिन्छ त्यो त अब गर्नु पर्यो होइन। तर यो उमेरमा चाहिँ अब उहाँ 57 वर्ष, तपाईँ 63 वर्षको उमेरमा चाहिँ अब होइन आफ्नो श्रीमतीलाई नै भरिसके चाहिँ होइन, अब कसरी हुन्छ उहाँलाई अब टाइम दिएर उहाँलाई भनेर गर्नुभएको भए हुन्थ्यो।
यहाँ हेर्नुहोस्, फोन यहाँ हेर्नु।
अहिले अर्को यो उमेरमा त बिहे गर्नु भनेको त होइन अलिकति ऊ पनि देखिन्छ होइन।
होइन, मलाई त समस्या छ नि त हौ, पकाएर खुवाउनु पर्यो।
आसाममा कसले दियो भनेर सोध्नु त।
तपाईँले पकाउनु भएन?
आजसम्म म एक्लै खाँदैछु, अलिक होस गरेर बोल्ने।
आमाका घर जानुभयो र 6 महिना बस्नुभयो, बुझ्नुभयो? मैले घर स्याहार्नु पऱ्यो परेन लु भन्नु त, गाई बस्तु गोठ छ नि त,
अब स्वास्नी नभएपछि आमाकोमा जानु परेन।
अनि त्यतिखेर तपाईँहरू सँगै बस्नुहुन्न थियो?
प्रमाण छ।
म भन्दैछु त 4 महिना माथि म बस्दाखेरि उसलाई दुध र घिउ लगेर टक्राउनु पर्छ।
ऊ नआउने अनि के सुन्नु न, घरमा लुगादेखि लिएर चप्पलसम्म मैले राखेको छु, उहाँ बसेको होइन भन्नुहुन्छ भने अनि
कति वर्ष भयो छुटन भएको चाहिँ?
अब यहाँ सुन्नु न, दुवैजना सेतै फुलिसक्नु भएको तपाईँहरू बा र आमा हुनुहुन्छ।
मलाई
यो उमेरमा अब छोराछोरीलाई पनि कस्तो नमिठो लाग्छ नि त अब यसरी छुट्टिनु पर्दाखेरि। तपाईँहरू त मिल्दा राम्रो हुन्छ क्या।
हाम्रो पहिलेको हेर्ने हो,
मैले तपाईँलाई बाटा ढाँटिनँ नि, हो कि होइन लु भन्नु।
प्रमाणसहित छ।
तपाईँले उहाँले श्रीमती ले भनेर ऊ भनेको,
म पोहोरै 1 वर्ष भइसक्यो।
तपाईँले श्रीमती ल्याउनुहोस् भनेर भन्नुभएको।
अनि कुट्न थालेपछि के अन्त कुटेर जाली फुटेको होइन, अहिले कुटेर जाली फुट्यो।
ओए कुटेको छुइनँ है, अहिले छोरो आउँछ, छोरी आउँछन्, साथी प्रमाण छन्।
आउन् ती छोराछोरीको, किन छोराछोरी सम्हालेर नबसेर स्वास्नी चाहियो? मलाई लोग्ने चाहियो लु, मलाई लोग्ने देखाइदिनुहोस् अरू कहाँ माथि
लोग्ने खोज्ने भने माथि जाने, माथिल्लो घरमा किन गयो कि?
म लोग्ने चाहियो मलाई। तपाईँलाई स्वास्नी चाहिन्छ भने मलाई लोग्ने चाहियो नि त, मलाई लोग्ने चाहियो।
त्यतिखेर चाहिन्थ्यो लोग्ने। अब मुद्दाको प्रक्रिया छ, मुद्दा फैसला हुन्छ,
मुद्दा सुद्धा तपाईँहरूले यो कुरो जसरी हुन्छ मिलाइदिनु, म
अदालतले जे गरिदिन्छ म त्यही गर्छु, म कसैको कोही हो।
अब हामीले मिलाउने त यस्तो हो कि आमा
अहिले जानुपर्छ, चौकी जानुपर्छ भने जान्छु म,
प्रमाण पुर्याइदिनु न,
र बुवालाई भेटाइदिउँ हामीले होइन।
तर म 3 गते चाहिँ मैले अदालत पुग्नुपर्छ, पेसी छ मेरो।
अब के बाँध्नु, मिलेर बस्नु क्या, सकिगयो नि।
आमा र बुवालाई हामीले भेटाइदिउँ हो, उहाँ दाइले भने जस्तै
म मिलेरै बस्छु।
मिलेर बस्ने।
मिलेर बस्नु, दुवै श्रीमती मिलाएर राख्नुहोस्, त्यो नै बेटर हुन्छ होइन।
अब के तपाईँका उहाँकै होला नि, एउटा छोरो छ भन्नुहुन्छ, दुईटी छोरी छ भन्नुहुन्छ, नाति नातिना जन्मिया छन् अरे।
त्यो अब के हो भने यो उमेरमा आएर ती बच्चा ती छोराछोरी छन्, छोराछोरीलाई पनि आमा बुवा भन्ने ऊ पनि हुन्छ।
उतिखेर तपाईँका दिदी
किन तपाईँहरू भिन्नता हुनु, मिलेर बस्नुहोस्। तपाईँले ल्याउनु भयो
तपाईँले त्यति बेला
तपाईँ पनि
ल्याएको।
छोराछोरी हुँदा आफ्नो त्यो पोइलाई त पोख्नु पर्छ पर्दैन?
तपाईँहरू नबस्नु, नबोल्नुहोस्, मेरो घरको व्यथा के थाहा।
हो के हो,
स्वास्नी ल्याउनु हुँदैन म
उही सुन्नु,
मेरो पनि व्यथा त्यस्तै छ, तैँले भन्नै
छु।
यहाँ सुन्नु, कुटेर लडाउनु भयो, छोरा बुहारी
हुँदैन।
कुट्न त कुनै कुरामा लोग्ने स्वास्नी झगडा भइहाल्छ नि, अनि लोग्ने स्वास्नी झगडा त भइहाल्छ नि।
नभएदेखि प्यारलाइस हुन्थ्यो, यसो गरेर समाए मेरा छोरा बुहारीले। अनि मलाई भरे सबै बोलाएछन् मान्छे, कस्तो हुन्छ? तपाईँ बुढेसकालमा स्वास्नी कुट्न जानुहोस् त, बुहारी नाति नातिनाको अगाडि बुर्लुक्क डङरङ्ग लड्दा कस्तो हुन्छ?
ए बाबा, कुनै कुरामा कुट्नुभयो होला।
छोरा बुहारीले सम्हाले, अनि त्यहाँदेखि छोरा बुहारीले सम्हालेपछि पनि लड्न भित्तामा ठोकिएकोले कानको जाली फुटो।
अनि हस्पिटल गएँ, औषधि गरेँ। त्यो दिन कस्तो आयो मलाई। मलाई योभन्दा 5 वर्ष अगाडि पेटभरि खान नपाएको मैले, दाउरामा यो तालु थिएन मेरो।
तपाईँकै हातमा थियो, बनाएर खानु पर्थ्यो।
उहाँ तपाईँको श्रीमतीलाई पनि बोलाउनुहोस् है,
अनि हुनु पर्यो नि त। म
ऊ त अहिले भरे कतिखेर आउँछ।
बोलाउनुहोस्, उहाँको पनि इच्छाहरू के छ अब होइन, के भन्नुहुन्छ उहाँले।
होइन, म घर जानुहुन्छ भने म मिलेर बस्छु, लिएर जान्छु, सक्यो।
तर तपाईँले अब दुवैजना श्रीमतीलाई राखेर छलफल गराएर अब निकास त दिनु पर्यो होइन। बिचरा यति अब बुढी भएको आमालाई पनि त
म लिएरै जान्छु, सँगै बस्ने हो, यहाँ
तपाईँले अहिले
अब तपाईँको मानवको धर्मले
चाहिँ म बस्दिनँ।
यो भ्रममा पर्नु भएको छ कि यो बुढो भएको मान्छे होइन?
पनि होइन।
होइन, तपाईँहरू अहिले भ्रममा पर्नु हुँदैछ कि?
अनि 57 वर्ष भएपछि बुढी
अदालतले त उहाँ अस्ति माथिबाट हाकिम झरी झरी उहाँको मुद्दै लिएर नआउनुहोस् भनेर हप्काएर पठाएको छ।
किन त्यस्तो भएको?
साइरन बजेको पाँचै तल यो रुएर लास्टमा नाटक गरेर, लास्टमा नाटक, छोरो हो हो, बुढी बुढो हो हो, अलग अलग बस्ने हो हो भनेर भनेको भरे गर्ने बेलामा चाहिँ वा गर्दै त पाँचै साइरन बजेको,
अनि रुन आउँछ आउनु सजिलो हुन्छ।
सबै साइरन बज्यो।
पाँचै तलनमा, बाहिर त यत्तिकै राइफलवाला त आम्मामा त के भयो
हजुर हजुर।
अनि यो उमेरमा डिभोर्स भन्दा कस्तो हुन्छ सुन्नुहोस्।
आपतकालीन भनेर अनि पैसा झोलामा हालेर त्यसो गरेन। धन्न छोराको पालो पनि ब्याग खोज्नु पाएँ, टाँसेर फुत्त फ्यालिदिएर मैले
हो ठिक छ, छोरो पनि मलाई चाहिएन, तर।
5 लाख चाहिँ मैले तन्काउनु पाएँ। नभएदेखि त्यो सबै बोकेर
अनि
दिदीले बिताउनु भएछ क्या, त्यो लोग्नेसँग छुटनामै नहुनु पर्थ्यो पहिल्यैदेखि।
यस्तो नाटक गर्ने मान्छे हो कि यो। यस्तो हो
बेला पनि झगडा हुन्थ्यो, बाज्नु हुन्थ्यो, एकछिनमा मिल्नु पर्थ्यो।
त्यतिखेर बाजेर नि, त्यतिखेर झगडा गरेर मान्छेसँग राखेर जे गरेर भए पनि मिलेर दुईजना बस्छौँ भनेर बसेको भए त्यो बेग्लै कुरो हुन्छ।
अब तपाईँको लोग्ने मान्छे भनेको कस्तो हुन्छ तपाईँको अब?